आजभोलि त गाउँघरमा बस्न पनि साह्रै विरक्त लाग्न थाल्यो बुढी। जता हेऱ्यो गाउँघर नै शून्य लाग्छ।
शून्य त लागिहाल्छ नि, अब गाउँमा छ नै को र। गाउँमा भएका युवा मान्छेहरू सबै गाउँ छोडेर गए। कोही सुविधा सम्पन्न सहरमा गएर बस्न थाले, कोही विदेश गए, अनि भइहाल्छ नि गाउँघर शून्य त।
त्यही त भने, मलाई पनि यो गाउँमा बस्ने मनै छैन। न त यो गाउँमा कुनै रोजगार नै छ, न त गर्न सक्ने कुनै कामकाज नै छ। त्यसैले मैले त विदेश जाने सोच बनाएको छु।
पर्दैन विदेश सिदेश जानलाई, आफ्नै गाउँ ठाउँमा केही काम गरेर बस्न पनि त सकिन्छ नि। मेलापात गर्न सकियो, आफ्नै भएको सानो जग्गामा खेतीपाती गर्न सकिन्छ। त्यसमाथि तपाईँ विदेश गएपछि म यहाँ एक्लै बस्न पनि सक्दिनँ।
हेर, अब यहाँ गर्नलाई पनि छ नै के हँ? त्यसमाथि पनि हामीसँग यति धेरै जग्गा जमिन पनि छैन जो यहीँ केही गरेर खानलाई। भूकम्पले भत्काएको घरमा बस्न लायकको छैन। अब त त्यो घर पनि बनाउनु पर्ने छ। यहीँ बसेर त्यो घर कसरी बनाउन सकिन्छ र? न त कुनै आम्दानीको स्रोत नै छ। त्यसैले विदेशिनु बाहेक अरू कुनै विकल्प देख्दिनँ म स्नेह।
तपाईँले भनेको पनि ठिकै हो, तर पनि।
तर सर केही जान्दिनँ म स्नेह। मैले जाने निर्णय गरिसकेँ। म आमासँग कुरा गर्छु।
केही कुरा गर्नु पर्दैन तैँले अब मसँग। दिनभरि केटाहरूसँग गाउँमा डुल्नु छ, खानु छ, गफ गर्नु छ, होइन खाना पनि नसक्नु के हो होइन कम्पनीले खाएको।
चुप लाग है काली, खाने बेला डिस्टर्ब नगर, कतिको आमा बाउ बन्न नखोज है। तेरो काम के हो त्यो गर्न जा सुरु सुरु, अरूलाई भन्नुपर्छ।
म त मेरो काम गरिहाल्छु नि। हजुर महाशयले अलिकति काम गरेर सघाउनुहुन्छ क्या भनेको त यस्तो घोल्जेले कहाँ सघाउँछ क्या सघाउनु पनि होइन। यस्तो गरेर तेरो कति दिनसम्म जिन्दगी चल्छ ल भन त। अब त ठुलो भइसकिस्, अलिकति काम घरको काममा मलाई सघाए पनि हुन्थ्यो होला नि। होइन, पढेर केही न केही राम्रो काम गर्ला भन्ने पनि बिचमा पढाइ छोडिहालिस्। होइन, यसरी तेरो जिन्दगी कसरी चल्ने होला भन त। होइन दाइ, तँलाई भविष्यको अलिकता पनि चिन्ता छैन क्या?
के चिन्ता गर्नु भविष्यको? यो उमेर भनेको त खाने घुम्ने रमाइलो मोज गर्ने हो। यही बेला पनि भविष्यको टेन्सन लगाएर हुन्छ? हेर काली, त हाम्रो स्कुलको हेडमास्टर जस्तो गफ नदिल है, भाषण नछाड। त्यही भाषण दिए भएर मैले स्कुल छाडेँ। तैँले पनि धेरै बढी भाषण दिन लागेछस्, फेरि घरबाट निकाली माग्लिस्। काली, विचार गर। तैँले मेरो भविष्यको बारेमा चिन्ता गर्नु पर्दैन। हेर काली, बरु त आफ्नै भविष्यको चिन्ता गर है काली।
तँलाई भन्नु र भैँसीको अगाडि बिन बजाउनु एउटै लाग्यो। होइन, जो कुरा पनि त किन हावामा उडाउँछस् ल भन त। अलिकति गम्भीर हुन सिक कुनै कुनै कुरामा। तँलाई मेरो आफ्नो घर परिवारको कसैको पनि चिन्ता छैन है तँलाई।
चिन्ता छ नि मलाई, धेरै चिन्ता छ। सबभन्दा पहिला त तेरै तँलाई अब भरे किचेच गर्ला त काली चुडेन्टले, अब तँलाई बिहा गरेर तँलाई लखेटिदिनु पर्ने चिन्ता चाहिँ छ मसँग। खाना पनि राम्रो दिनु ल, तेरो खाना तै खा, म आफै।
होइन, खाना खान त खाएर जाने, फेरि कहाँ जान लाग्यो? पक्तो बेलुका घर त आउला तँलाई थाहा छु मैले।
भाउजू नमस्ते।
नमस्कार बाबु, नमस्कार। कताबाट आउनुभयो?
घरतिरैबाट आएको। के छ, सन्चै हुनुहुन्छ?
हजुर, हामी त यता सन्चै छौँ। केही काम थियो कि?
अलिकति काम थियो हजुरसँग, त्यसैले अब आएको।
यतै आउनु न, यतै बसौँला।
त्यता भन्दा पनि तलैतिर झर्नु, यतै बस्नुलाई एकछिन गफ गरेर फर्किनु छ।
हुन्छ।
बस्नु। बाबु पानी तिर्खा लागेको होला कि पानी खानु?
ठिकै छ भाउजू, अहिले पानी नखाम, बरु सल्लाह गरौँ भनेर आएको छु म। पैसा हजुरहरूले पैसा लिएको पनि करिब करिब एक वर्षै हुन लाग्यो। अहिलेसम्म न त सावा छ न त ब्याज छ। दाईको पनि कुनै अत्तो पत्तो छैन, कहाँ हुनुहुन्छ केही खबर पाउनु भएको छैन। मैले पनि घर व्यवहार चलाउनु पर्छ भाउजू, जसरी हुन्छ अब पैसा लिन आएको छु, कसरी हुन्छ पैसा मलाई गरिदिनु पर्यो भाउजू। अब
बाबु अहिले नै पैसा दिनलाई मसँग पनि कहाँ हुनु र? अब बुढाले दुई चार पैसा कमाउलान् ल ऋण तिरौँला भनेको गएदेखि न फोन छ न खबर छ। अब कमाउने मान्छे नै त्यस्तो भएपछि मसँग पनि पैसा कहाँ हुनु र? अब कमाउने समय दिनु पर्यो।
त्यही त भाउजू, म पनि अब कति कुरौँ, एक एक वर्ष भइसक्यो। कसरी तिर्नुहुन्छ अब, कारेर तिर्नुहुन्छ कि अथवा अरू केही उपाय गरेर तिर्नुहुन्छ कि? मलाई त जसरी पनि तपाईँले आज तिर्नुपर्छ पैसा। मलाई पनि निकै समस्या छ, तपाईँले बुझिराख्नु भएको छ। जे हुन्छ अब जसरी हुन्छ मलाई तिर्नुहोस् पैसा आज।
यो गाउँमा मलाई कसले पत्याउँछ र बाबु? म कहाँबाट पैसा कारू? बुढाले सबै ठाउँबाट पैसा कारेर व्यापार पात सबै बिगारिसक्नु भएको छ। म कहाँबाट पैसा ल्याउँ र बाबु? यो गाउँमा ऋण दिने भनेकै तपाईँ नै हो मलाई। तपाईँले मलाई ऋण दिइसक्नु भएको छ, अरू मलाई कसले दिन्छ र?
त्यो मलाई थाहा छैन भाउजू, तपाईँ आफै विचार गर्नुहोस्, छोराबुहारीलाई भन्नुहोस् अथवा अरू केही उपाय लाउनुहोस्। तपाईँलाई समस्या परेको बेला मैले दिएँ र काम टारेँ। अब म निकै सङ्कटमा छु, मलाई समस्या छ, अब जसरी हुन्छ मेरो पैसा फिर्ता गर्नुहोस्, म अरू थाहा पान्न।
छोराबारीको पनि काम काज केही नै छैन, उनीहरूको पनि पैसा कहाँबाट आओस्? उनीहरूलाई भनेर पनि केही फाइदा छैन, अहिले उनीहरूले तिर्न सक्ने सम्भावनै छैन।
छोराबुहारीले पनि के तिर्लान् भन्ने, अनि त्यसपछि आफू पनि नतिर्ने, मेरो पैसा त असुल मैले गर्नु पर्यो नि। तपाईँले त्यो पैसा मबाट लिँदाखेरि कसरी फकाउनु भएको थियो, आज त्यही कुरा सम्झिनु न। अर्काको पैसा खाएपछि तिर्नुपर्छ भन्ने त बुझ्नु भाउजू। तपाईँले लिँदाखेरि त महिना महिनामा बुढोले कमाउनुहुन्छ, महिना महिनामा ब्याज तिर्छौँ, सावा तिर्छौँ, समयमै सावा तिर्छौँ भनेर लिनुभएको थियो। अहिलेसम्म न सावा छ न ब्याज छ, अब जसरी पनि तिर्नु न भाउजू। ल भाउजू, अहिलेलाई म लागेँ, 15-20 दिनसम्म मेरो पैसा जसरी पनि गरिदिनु होला। फेरि म फर्केर तपाईँ कहाँ आउनु पर्यो भने नराम्रो होला, मलाई समस्या छ, तपाईँले बुझ्नु भएको छ। अहिलेलाई म गएँ, जसरी पनि मेरो पैसा गरिदिनु होला। ल नमस्कार है भाइ।
हेर हेर अहिलेसम्म काम गरेको बिहानदेखि लाग्यो यही त अब कामलाई भैँसालाई घाँस न पिरो न पानी न धुनु छ, कोही बेला के काम हो के गरे यो भन्दा त म एक्लै गरेर यो काम। यस्तो कामै नगर्ने मेरो घरमा किन बसिया हो कि? काम काज केही नगर्ने मान्छे त आफ्नो सुरु सुरु आफ्नो बाटो लागेको हुन्छ देख्दा डाल ढिरा काल काम गरी केही छैन। यत्रो भए देवर बाबुले अब अलिअलि सक्दो काम त गर्नु पर्यो नि तपाईँले पनि।
भाउजू बिहानदेखि सबै काम गरी त रहेको छु, त्यही माथि एक्लो ज्यान कति नै सकिन्छ र, बिस्तारै बिस्तारै गरी त रहेको छु।
खुब गर्नु भएको एक्लै घरको काम, भाँडा धोउ मै, खाना पकाऊ मै, घाँस गर मै, गोबर सोर मै, भैँसो धोउ मै, अनि मैले एक्लै गर्ने बिहा त घरमा मान्छे किन बुन्ने र तपाईँहरूलाई किन पाल्ने हो, किन ताल्ने हो छोराछोरीलाई, अराउने नुन देवरलाई किन पाल्ने हो र मैले एक्लै गर्ने बिहा छैन। सबैले मिलेर गर्नु पर्यो काम त, काम बराबर सबैले गर्नु पर्यो। खाना सबैलाई चाहिन्छ, लाउन सबैलाई चाहिन्छ, मलाई एक्लै चाहिन्छ र त्यसै काम गर्छु भने त्यो अलिअलि टेला मार्न पुग्नुहुन्छ काम।
यस्तै गर्न दाइको पनि घर काम गर्नु पनि छैन, ए रक्सी खाने गाउँमै डुल्ने त्यस्तै छ। अब तपाईँ पनि दाइतिरै दुई भाइ भाइ जानु पऱ्यो, जो गर्छु गर्छु म एक्लै घरमा काम गरे गरौँ, राखे राखौँ, त्यसो नि गरौँ, त्यो मेरो हातको कुरा भयो।
कति कराउनु भएको भाउजू, काम त गरिरहेको छु त, त्यही माथि दाईसँग नजान्नु न मलाई। अनि दाई जस्तो रक्सी खाएर म हिँडेको छैन, मैले घरको काम सबै त गरिरहेको छु।
मुख मुखै नलाग्नु, धेरै जवाब ट्याप ट्याप नटिप्नु, कि बाहिर गएर टन्नै पैसा कमाएर ल्याउनु, कि मलाई घरको काम केही गर्न नदिनु, सबै काम गरी आफै बोझ गर्नु। यस्तो कामै गर्नु सक्ने मान्छे बाबु कहाँ जानु पर्ने हो, कहाँ खानु पर्ने हो, बाटो लाग्ने। म तपाईँलाई पाल्न सक्दिनँ, बि कामै त्यसै।
अब आफ्नो घर छोडेर कहाँ नै जानु भाउजू, त्यही माथि मेरो जाने ठाउँ कहाँ नै छ र? तपाईँ ढुक्कले जानुहोस्, म भएको भरि सबै काम गर्छु।
हुन्छ हुन्छ, अहिले दोस्रोचोटि आउँदाखेरि काम सबै गरे हुनु पर्यो, फेरि के हुन्छ मात्रै नभन्नु।
ओ यहाँ आइज।
के भो काकी, भित्रै बसेर गफ गरौँ न।
म तेरो घरमा बस्न आएको होइन। खै तेरी सासू कहाँ गएछ? मेरो ऋण 6 महिना भयो लिइसकेको, कहाँ मरेछ त्यो?
खोइ काकी, त्यसको बारेमा त मलाई केही पनि थाहा छैन। आमा आएपछि आफै कुरा गर्नु न है।
जति कुरा गरे पनि तेरो सासू ऋण तिर्दिनँ, तेरो सासू नआएको म घरै छोड्दिनँ।
त्यस्तो लाज मर्नु कुरा नगर्नु न काकी। आमा आएपछि आमासँग आफै बसेर राम्रोसँग सल्लाह गर्नु न बरु। अहिले ल हजुर जानुहोस् न काकी।
म जाँदै जान्न, म जाँदै जान्न। तेरो सासूलाई छिटो बोला, म जाँदै जान्न, म यो घर छोड्दै छोड्दिनँ। म यहाँबाट जान्न, एक जान्न, दुई जान्न, तिन जान्न। तेरो सासूलाई छिटो बोला, कसको बापको हिम्मत छ निकाल्ने? छिटो बोला तेरो सासू, छिटो बोला।
यस्तो लाज मर्नु कुरा नगर्नुहोस् काकी। हेर्नुहोस् त वरपरकाले के सोध्छन्।
तेरो बल्ल पैसा लिने बेला लाज नहुने, अहिले मैले पैसा माग्दा लाज हुने। आज म पैसा नल्याउने जान्न, तेरी सासूलाई फोन गरिन बोलाइ हुन्छ, के गरी हुन्छ तेरी सासूलाई बोला, म आज पैसा नल्याउने जान्न।
म सासू आएपछि तपाईँलाई तपाईँकै घरमा सासूसँग कुरा गर्नलाई पठाइदिन्छु। अहिलेलाई जानुहोस्। तपाईँ जस्तो जान्ने बुझ्ने मान्छेले यस्तो काम गरेको सुहाउँदैन काकी। बिन्ती छ काकी, तपाईँ यहाँबाट जानुहोस् अहिलेलाई।
हुन पनि हो त, जान्ने बुझ्ने मान्छे यस्तोतिर किन कराइरहेको छ म? तेरी सासूले घरमा बस्छ, म भुइँ पर्छु, तेरो सासूले घरमा बस्छ, तेरो सासूले घरमा बस्छ।
ओहो बहिनी, कता हो नि यसरी डोको बोकेर?
घाँस लिन जान लागेको दाइ।
ए अनि आजभोलि तिम्रो दाई कहाँ छन् नि?
या त्यसको नामै नलिनु नि दाइ, गाउँला नि गाउँ डुल्नलाई, घरमा बस्ने फुर्सद भए पो। अनि दाइ हजुरहरू कहाँ जान लाग्नु भएको त?
हामी पनि अस्ति त्यो रानीवनमा रुख ढालेर आएको थियौँ, त्यही दाउरा लिनलाई जान लागेको।
अनि दाइ हजुर यस्तो अवस्थामा घाँस दाउरा काट्न सक्नुहुन्छ त?
हजुर त साह्रै सोझो के दाइ, घरमा दाजु भाउजू सबै हुँदाहुँदै पनि यस्तो अवस्थामा हजुरले नै काम गर्नुपर्छ भनेर कहाँ लेखेको छ र? यस्तो कठिनाइ कठिनाइ काम त घरमा दाजु भाउजूलाई पो लगाउने त दाइ, यस्तो अवस्थामा त हजुर सक्ने सक्ने काम पो गर्नुपर्छ त।
घरमा दाई भाउजू भएर के गर्नु बहिनी, नामका मात्रै दाई भाउजू हुन्, काम जति सबै आफैले गर्नुपर्छ। अनि भाउजूको बानी तिमीलाई थाहा छँदैछ, काम भने फिटिकै गरिदिने, सबै काम मैलाई अराउँछन्। अनि त्यसमाथि आफ्नै घरको काम नगरी पनि नहुने।
त्यस्तो भाउजूलाई त म हुनुपर्थ्यो के, कसरी तह लाउनु पर्छ भनेर। अब तपाईँ चुप्प लागेर नबस्नु कि दाइ,
तिनी भाउजूलाई त बिहान बेलुका घाँस स्याउला सोध्छ र अनि भैँसीको गोबर सोध्न पठाएपछि बल्ल तहमा आउँछन् कि त्यस्ता भाउजूहरू त।
अब त्यस्तो अत्याचार पनि गर्न नमिल्ने बहिनी, भाउजू आमा सरह हुन्छ भन्छन्। अब एक न एक दिन बुझ्लान् नि मेरो महत्त्व पनि।
त्यस्तो तालले त हजुरको महत्त्व बुझ्यो तिनी भाउजूले। समयमै बुद्धि पुर्याए हुन्छ, नत्र तिनी भाउजूले लास्टमा खुट्टा मिच्ने बनाएरै छोड्छिन् होला सायद।
अनि के गर्नु त बहिनी, जे भाग्यमा लेख्यो त्यो गर्नै पर्दो रहेछ। त्यस्तो त नगर्लिन्, हेरौँ अब के हुन्छ। ल हुन्छ बहिनी, ढिला भइसक्यो, हामी पनि उता जङ्गलतिर जान्ला, तिमीहरू पनि घाँस काटेर आऊ।
हामीलाई पनि ढिला भइसक्यो दाइ।
ल
ल
ए दाइ, तपाईँ एक्लै एक्लै बोल्नुभयो, मलाई बोल्न पनि दिनु भएन। त्यही एउटीसँग नजर जुधिसकेको थियो सायद दाइ।
या भाइ, यस्तो उमेरमा नजर जुधाउने कुरा गरेर हुन्छ त? उहाँ त्यत्रो काम छ, काम गर्नु परेन, हिँड जाउँ।
नानी, अनि बुवा मम्मी अचेल कहाँ हुनुहुन्छ? कल गर्नुहुन्छ कि नै?
बेला बेलामा गर्नुहुन्छ भाउजू। अहिले बुवा मम्मी इन्डियातिर हुनुहुन्छ।
अनि घरमा तपाईँ एक्लै हुनुहुन्छ, गाह्रो भइरहेको होला नि घर व्यवहार चलाउन है? बाबुले पनि घरको काम सघाउनुहुन्छ कि नै?
के सघाउँथ्यो र भाउजू, गाउँ डुलेर फुर्सद भयो पो त्यसलाई। घरको सबै काम आफैले गर्नुपर्छ। यो काम गर भनेर भन्दा अझै रिसाएर मसँग झगडा पो गर्नु थाल्छ।
अब बाबुको पनि उमेर भइसक्यो, बरु विदेश पठाइदिनु नानी बुवा आमालाई कुरा गरेर। अब यहाँ बसेर पनि काम केही छैन। दाई पनि जाने भन्दै हुनुहुन्थ्यो, कि दाईसँगै पठाइदिने? हेर्नुहोस्, विदेशमा कमाइ काज पनि राम्रो छ अरे, त्यही भएर त होला नि गाउँघरका युवाहरू सबै विदेश गएका छन्, पैसा कमाएका छन्, घरमा पठाएका छन्। त्यही भएर तपाईँको दाईलाई पनि विदेश नै पठाइदिनु, यहाँ हल्लिएर बसेर केही हुँदैन। विदेश गएर राम्रोसँग काम गरेपछि त पैसा पनि राम्रै कमाउनुहुन्छ, अनि त्यसपछि त तपाईँको घरमा सुख शान्ति आफै आइहाल्छ नि। त्यसैले नानी धेरै ढिला नगर्नु, बरु जति सक्दो छिटो विदेश पठाइहाल्नु बाबुलाई।
ओहो, सही कुरा गर्नुभयो भाउजू हजुरले त। बाबा आमालाई भनेर मानेपछि दाइलाई विदेश पठाइदिनुपर्छ।
देवर बाबुले मान्न त के मान्ला र, अब घरको अवस्थाको बारेमा सबै भनेर पठाउनु पर्यो क्या हजुरले। म पनि दाईसँग यही कुरा गर्छु।
हुन्छ भाउजू, त्यो घर आएपछि म सबै कुरा त्यसलाई भन्छु। विदेश त त्यसलाई जसरी भए पनि पठाउनु पर्छ।
गर्दै हुनुहुन्छ आमा?
मकै पिस्न लागेको छु, देखाएको छैनस्?
अनि आमा, तपाईँसँग एउटा सानो सल्लाह गर्नु थियो।
के सल्लाह हो भन्न बाबु।
आमा, अब गाउँमा बसेर पनि खासै त्यस्तो केही उपलब्धि भएन, त्यसैले म त विदेशतिर जाउँ कि भन्ने सोच पो बनाएको छु त।
के अरे विदेश जाने अरे? हेर बाबु, तेरो बुवा पनि कमाउने भनेर बाहिर गएको अत्तो पत्तो नै छैन। कहाँ विपत्ता हुनुभयो अहिलेसम्म खबर खबर केही पनि छैन। त पनि विदेश जाने कुरा गर्दैछस्, पर्दैन जान।
त्यसो नभन्नुहोस् न आमा, बुवाको ऋण यत्रो छ, त्यसमाथि हजुर पनि दिन प्रतिदिन अशक्त हुँदै गइराख्नु भएको छ। अनि यही गाउँमा केही गरौँ भन्दा पनि यहाँ गर्न लायकको कुनै कामै छैन। अनि विदेश नगए यत्रो ऋण कसरी तिर्नु भन्नुहोस् त?
लागेको ऋण जसरी भए पनि तिरौँला। भएको एउटा छोरा कतै काहीँ केही भइहाल्यो भने हामी कसरी जिउँला बाबु? यताको ऋण मेलापात गरेर भए पनि म जसरी भए पनि तिर्छु बाबु। तँ विदेश जानु पर्दैन बाबु।
मलाई केही पनि हुँदैन आमा, किन पिर लिनुहुन्छ? धेरै पैसा कमाएर ल्याएर यो गाउँमा शिर ठाडो पारेर हिँड्न मन छ। वर्षौँ भइसक्यो तपाईँ र बुहारीको घाँटी रित्तो देखेको छु मैले। अब त सानै भए पनि सुनको एउटा झुम्का लगाइदिन मन छ। बुवाले लगाएको सबै ऋण तिरेर सुखको सास फेरेर बाँच्न मन छ आमा। त्यसैले मलाई नरोक्नुहोस्।
जान्छु भनेर मात्रै पनि भएन नि बाबु, जानलाई पैसा पनि त चाहियो। त जाँदा पनि 2-4 लाख पैसा चाहिन्छन् बाबु। हामीले कार्ने ठाउँमा कारिसकेका छौँ। पुरानो ऋणले हामीलाई सताइराखेको छ। अब तँलाई कसले दिन्छ र जान्छस् बाबु?
50-60 हजार जति त म पनि कतै न कतैबाट जोगाउँछु आमा। बरु यसो गर्नुहोस् न, तल्लो घरी साहिल अङ्कललाई भन्नुहोस् न, उहाँले कतै मिलाइदिनुहुन्छ कि।
उनीबाट ल्याएको पैसा तिर्न सकिया छैन। अस्ति पनि माग्न आएको थिए, हिजो पनि माग्न आएको थिए, फेरि पनि देलान् ल बाबु।
अब यो गाउँमा अलिकति पैसा भएको मान्छे उनै हुन् र काम पर्दा पैसा दिएर काम टार्ने पनि उनै हुन्। त्यसैले एकचोटि उनलाई नै भन्नुहोस् न आमा।
दाइ दाइ तपाईँका मनका कुरा आज सब यहाँ खोल्नुपर्छ दाइ, मौका यही हो दाइ।
हो दाइ हो, आजै भन्नुपर्छ।
चुप लाग न, यति धेरै मान्छे छन्, लाज हुँदैन है?
दाइ त्यो दाइहरू पनि त्यस्ता केटीहरूसँग डराएर हुन्छ। म जस्तो भइदिएको भए म पहिले नै मनका कुरा भनिसक्थेँ नि।
चुप लाग न, अहिले म मात्रै गयो भने तिनीहरूले पिट्दैनन्। बरु एउटा चिठी लेखेको छु, तिमी दुइटा गएर दिएर आऊ न।
आमामामा, दाइले यस्तो पनि गरिसक्नु भयो। ल ल हामी दुईजना गएर दिएर आउँछौँ।
ल ल जाउँ, यही पर गएर म लुकेर हेर्छु नि।
ल
ल तिमीहरू जाऊ, म यहीँ सुत्छु है।
ल ल दाइ आइहाल्नु। ल बहिनी तँ चिर्तल झरिहाल त।
किन र दाइ?
के कुरा सुरु सुन्नु भने तल झर्नै पर्छ र अहिले घाँसको बाटो त पुर्याइदिन्छस्।
हामी नजर्ने, हामी यही रुखमै बस्ने। नजर है अञ्जली रुखबाट।
तँलाई भन्ने कुरा होइन क्या, त्यसलाई भन्ने कुरा हो।
के कुरा हो यही वनमा झर्दिन।
मैले पनि मान्दिनस्। तल झर, त ठुलो कि म ठुलो? अनि त्यसमा तल झर।
ल ल।
त्यहाँ भएको मान्छे नै बोलाउँछ बिना कामको कालो। के कुरा भन्नु यही?
तिमीहरूलाई यहाँ भन्ने कुरा होइन क्या, तिमीहरूलाई यहाँ भनेपछि तिमीहरू यहाँ हार्ट एट्याक हुन्छ, तल गहिरामा हिँड।
यहाँ हिँड्नु हिँडेको रहेछ।
कामलाको मान्छेलाई माथिको रुखबाट झरेर ल्याई के कुरा छिटो भन् कालो।
यहाँ तँलाई भन्ने कुरा होइन, त्यो बहिनीलाई भन्ने कुरा।
के हो भन्न दाइ?
उताबाट हाम्रो दादाले चिठी पठाइदिएछ नि तँलाई, औ सायद फुल पनि पठाइदिएछ।
को दाइले पठाइदियो हो र? कोही होला नि त तेरो बोयफ्रेन्ड, माग्न पढौँ ल।
खैले खाले
ले काले रे, तँलाई पठाएर त्यसले तँलाई दिने चिठी त्यसलाई दिन्छु नि।
यहाँ they they they, कति न सुन गए जस्तो चिठी।
ले पहिला फुल ले, अनि ल चिठी।
प्रेम पत्र।
प्रिय अञ्जली, धेरै धेरै सम्झना सहित माया त तिमीलाई एउटै कुरा भन्न चाहन्छु कि म तिमीलाई स्यालले कुखुरालाई, घोडाले चनालाई, नेताले घुसलाई माया गरे जति गर्छु। तिम्रा ती गोल भेडा जस्ता आँखा, घिरौला जस्ता नाक, बाख्रा जस्ता ओठ, आलु जस्ता गोला गोला चेप्टा चेप्टा मुहार देखेर म तिमीलाई प्रेम गर्छु। आशा छ तिमीले मलाई त्यस्तै प्रेम गर्छौ। म को हो भनेर सोध्छौ भने उही तिम्रो परवल मतलब तरकारी, तिमीलाई मन पर्ने तिम्रो जस्तै गहिरो गहिरो खाल्टा परेका आँखा, केरा जस्ता नाक अनि माछाका जस्ता ओठ, मुहारको त झन् कुरै नगर, साह्रै राम्रो छ, ठ्याक्कै गोरुको जस्तो। तिमी र म गाई गोरु जस्तै सिम सिम छौँ। आशा छ तिमी पनि मलाई त्यस्तै पत्र लेख्छौ। उही तिम्रो प्रिय तरकारी परवल प्लस अञ्जली। यस्तो राम्रो पत्र त मैले आजसम्म पढेको थिइनँ। भाग्यमान रहेछस्, यस्तो राम्रो पत्र लेख्न पाइस्। चिट त राम्रो रहेछ नि, राम्रोसँग सम्हालेर राख, चिटिन सक्छ, कसैले फालिदिन सक्छ नि। ल
यसले कसको चिठी ल्यायो? यसलाई त यही होसियार।
होसियार चाहिँ नहान, होसियार चाहिँ नहान, होसियार चाहिँ नहान।
यो कालोलाई मार अञ्जली, मार।
ओ एकछिन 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 एकछिन, हामीलाई होसियार चाहिँ नहान है। त्यो चिठी पत्र कसले लेख्थ्यो त्यसैलाई नै हान, हामीलाई नकुट, हामीलाई नकुट।
आज ज्यान कालोलाई छोडिदिन, होसियारले मार।
होसियार चाहिँ नहान, हामीलाई होसियार चाहिँ नहान।
बुढालाई विदेश नजानु भनेर कर गर्न पनि सक्दिनँ, बाध्यता छ। घरको यस्तो अवस्था छ, नगई पनि हुन्न। त्यही पैसा कमाउन हिँड्नु भएको बुवा पनि अहिले कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ केही थाहा छैन। फेरि बुढा पनि परदेशी नै कुरा गर्नुहुन्छ। कतै बुढालाई पनि केही भइहाल्यो भने म कसको सहारामा बाँच्ने? यो गरिब भएर बाँच्न पनि कति गाह्रो हुँदो रहेछ। परिवार जिन्दगीभर सँगै बस्ने त सपना मात्रै हुने भयो। पैसा पैसा भन्दै हिँड्दा मानिसको जिन्दगी कति बेला सकिने हो थाहा नै छैन।
स्नेहा, के सोचेर बसिरह?
के सोच्नु र खै, जब तपाईँले विदेश जाने कुरा निकाल्नुभयो तबबाट मनमा अनेकौं कुराहरू खेलिरहेका छन्, नजाँदा हुन्न।
जानु त परिहाल्यो नि। हेर, पैसा नभएसम्म मानिसको जिन्दगी परिवर्तन नहुँदो रहेछ।
र तिम्रो इच्छा चाहना र खुसीका लागि भए पनि म विदेश जानै पर्छ।
म खुसी नै छु। मेरा केही त्यस्ता इच्छा चाहनाहरू पनि छैनन्। मलाई बस हजुर मसँगै भए पुग्छ।
तिमीले त भन्छौ नि हजुर मसँगै भए पुग्छ भनेर, तर तिमीले चाहेका इच्छाएका कुराहरू किनिदिन नसक्दा मेरो मन कति दुख्छ होला, तिमीलाई थाहा छ? बिहे गरेको 3-4 वर्ष भइसक्यो, एउटा तिलरी शुद्ध मैले तिमीलाई किनिदिन सकेको छैन। अरूका श्रीमतीहरूले गरगहना लाएर झपक्क भएर हिँड्दा तिम्रो मनमा कस्तो बित्छ होला। 2-4 वर्षको कुरो त हो नि, म पैसा कमाएर फर्किहाल्छु नि।
2-4 वर्षसम्म म एक्लै यहाँ कसरी बस्न सक्छु? मलाई त यो गाउँघर नै शून्य लाग्छ।
हेर, हाम्रो उज्जवल भविष्यको लागि र आउने भावी सन्ततिहरूको लागि भए पनि म विदेश जानै पर्छ। यसरी गरिबीको जिन्दगी कतिन्जेल कटाएर बस्ने भन त? आफू सरहको साथीहरू सबै विदेशमा छन्, उनीहरूले टन्न पैसा कमाएका छन्, घर, गाडी, बङ्गला, बाइक सबै किनेका छन्, तर हाम्रो जिन्दगी हेर त। त्यसैले आमाको तिमीले राम्रोसँग ख्याल गर्नु। म 2-4 वर्षमा फर्किहाल्छु नि।
ओहो, के छ बाबु?
ठिकै छ भाउजू, नमस्कार।
नमस्ते।
बस्नु भाउजू, बस्नु।
सन्चै हुनुहुन्छ अरू?
सन्चै छु भाउजू। अनि घरबाटै आउनुभयो?
हजुर, घरतिरबाट आइयो।
ए ठिकै। चिसो तातो गरौँ?
केही चाहिएन बाबु, भर्खर खाएर आए।
खुसी लाग्यो भाउजू, हजुर यति छिटो पैसा बुझाउन आउनुहुन्छ भन्ने मलाई त लागेकै थिएन। खुसी लाग्यो। इमान्दारिता भनेको यही हो। यसरी तपाईँहरूले पैसा बुझाउँदै गर्नुभयो भने, आफ्नो इमान्दारिता देखाउनु भयो भने हामीलाई पनि पैसा फेरि फेरि दिन मन लाग्छ। यही हो इमान्दारिता भनेको भाउजू। ल ठिक छ। अनि अरू केही सेवा गरौँ?
पर्दैन पर्दैन बाबु, हजुरले नै धेरै सेवा गरिराख्नु भएको छ। बरु बाबुले अर्को सेवा गर्नुपर्ने भयो।
भन्नुहोस् न भाउजू, फेरि पनि मैले के सेवा गर्नुपर्छ? तपाईँ जस्तो इमान्दार मान्छे जो कि घरमै पैसा बोकेर बुझाउन आउनु भएको छ, मैले गर्ने सेवा त गरिहाल्छु नि। निर्धक्क भन्नुहोस्, तपाईँहरूकै लागि त हामी बसिरहेछौँ यहाँ।
बाबुले फेरि पनि थोरै ऋण दिनुहुन्छ कि भनेर आएको।
के अरे फेरि पनि ऋण? के भनिराख्नु भएको छ भाउजू? मैले फेरि पनि ऋण हजुरलाई थप्ने? ओहो, पहिलाको त्यत्रो पैसा तिर्ने हुँदाहुँदै पनि कुन मुखले फेरि पैसा माग्न आउनुभयो भाउजू? अलिकति लाज शरम छैन हजुरलाई? म त पहिलाको पैसा बुझाउन आउनुभयो भाउजू भनेर निकै खुसी थिएँ, फेरि पनि ऋण? अब तपाईँलाई दिने मसँग एक सुक्का पनि छैन। ल तपाईँ जानुहोस्, अब फेरि पनि पैसाको आशा नगर्नुहोस्। ल
त्यसो नभन्नु न बाबु, यो गाउँमा तपाईँ बाहेक हाम्रो को छ र दुःख बुझिदिने। छोरो विदेश जान्छु भनेर मरिहत्ते गर्छ, नजा भन्दा यो गाउँमा मेरो केही उपाय छैन मम्मी भनेर भन्छ। हुनु पनि हो, कुटो कोदालो गरेर तपाईँहरूको ऋण तिर्न पनि त सकिँदैन। त्यसैले छोरो गएर कमाएपछि पहिलेको र अहिलेको ऋण एकमुष्ट तिर्ने भए।
कसरी तिर्नुहुन्छ भाउजू ल भन्नु त? बाबु जस्तै छोरा पनि बेपत्ता भयो भने के हुन्छ नि? म डुब्दिनँ, मेरो पैसा डुब्दैन? अलि विचार गर्नु न भाउजू। मेरो पैसा त बाबुले पनि डुबाइसक्नुभयो, फेरि छोराले पनि डुबाउने भयो। यसरी त मेरो पैसा कसरी फिर्ता आउँछ र? म त डुब्ने नै भएँ चुर्लोमा, होइन र भाउजू?
त्यसो हुँदैन बाबु, मेरो छोरो बुझाउ छ, बाबु जस्तो छैन।
जसरी भए पनि उसले कमाएर तिर्छ। त्यसैले पहिले पनि धेरै ऋण दिएर गुण लगाउनु भएको छ, फेरि पनि थोरै ऋण दिएर गुण लगाउनुहोस्।
के गर्ने होला त? एक हिसाबले यिनको कुरा पनि सही नै हो। अब यत्तिकै यिनीहरूले मेरो पहिलेको पैसा त दिँदैनन्, त्यत्रो पैसा कहाँबाट ल्याएर दिन्छन् होला र? केही आम्दानीको बाटो पनि छैन। यिनको छोरालाई विदेश जाने ऋण हालिदिएपछि त मेरो पहिलेको पैसा र अहिलेको ऋण कमाएर तिर्छन् होला नि। हो, पैसा दिनु पर्ला जस्तो छ, नत्र त मेरो पैसा यो जुनीमा यिनीहरूले तिर्लान् जस्तो छैन।
के भयो बाबु?
केही पनि होइन बाबुजु, केही पनि होइन। ल म हजुरको मुख हेरेर हजुरलाई पैसा दिने नै भएँ। ल, तर पैसाको बदलामा हजुरको घर जग्गा धितो राख्नुपर्ने अवस्था आउँछ, मन्जुर हुनुहुन्छ?
हुन्छ बाबु,
ल भाउजू, अहिले मसँग त्यत्रो पैसा छैन, दुई चार ठाउँबाट आउँदैछ पैसा। दुई चार दिनपछि म पैसा जम्मा गरेर तपाईँकै घरमा बुझाउन आउँछु। बरु छोरालाई विदेश जानको लागि तयारी गराउँदै गर्नुहोला। ल ढुक्क भएर फर्किनुहोस्। ल
हुन्छ बाबु, एकदम खुसी लाग्यो, हजुरलाई धन्यवाद।
ल।
ल गएँ।
उफ, अब यसो बर्खा पनि आउन लागिसक्यो। एउटा सुकेको रुख भेटाएर काटेर अब वर्षायाममा यसो दाउरा बाल्न भनेको कहीँ नभेटिने भयो। साह्रै थका लाग्यो, एकछिन बसौँ न है।
हुन्छ, बसेर एकछिन कुरा गरेर जाम्ला नि।
ल ल हेर्न राकेश, अब पहिले पहिले जङ्गल कति भरिभराउ हुन्थ्यो मान्छेहरूले, कोही घाँस दाउरा काट्न आउँथे, कोही बाख्राहरू ल्याएर ग्वाला आउँथे। अब हेर त अहिले त जङ्गलमा कोही भेटिँदैनन् मान्छेहरू, जङ्गलै शून्य लाग्छ भने।
त्यही त भने दाइ, अब जङ्गल सुन्ने लाग्नुको पनि कारण छ। अब यसो गाउँमा हेऱ्यो, गाउँमा मान्छे नै छैन। गाउँका मान्छे पनि सबै विदेश कुदिहाले। अरू भएका यहाँ भएका मान्छेहरूले गाउँबाट गएर सहरतिर व्यापार गर्न थाले। अनि गाउँमा कसरी हुन्छन् त दाइ मान्छे? अब गाउँमै मान्छे नभए जङ्गलमा पनि कसरी हुन्छन्?
त्यो त हो, तर पनि राकेश, हाम्रो बाबुबाजीले यही गाउँमै कुटो कोदालो हलो जोत्दा पनि मजाले पुगेकै थियो, उनीहरूको जीवन गुजारा चलेकै थियो। तर हेर, अब हाम्रो पालामा जति नै दुःख सङ्घर्ष गरे पनि पुग्दै पुग्दैन। मलाई त अचम्म लाग्छ भने।
अब कसरी पुग्छ त दाइ? दिनौँ प्रतिदिन महँगीले आकाश छुन लागिसक्यो। अब यो गाउँमा उत्पादन केही हुँदैन। अब उत्पादन गर्ने मान्छे हलो जोत्न कुतो कोदालो गर्न छोडिसके, अनि कहाँबाट पुग्छ त दाइ?
तेरो कुरा पनि सही हो राकेश, तर पनि हेर्न, यही गाउँमै केही गरेर बस्छु भन्दा भन्दै पनि हामी छोरा मान्छेको जिन्दगी एकचोटि विदेश नगइकन नहुने रहेछ यार। अब परिवारको इच्छा आकाङ्क्षाहरू दिनदिनै बढ्दै गएका छन्। बिहान बेलुका छाक टार्न पनि मुस्किल परेको छ। त्यसैले म त विदेशी निर्णय गरेको छु यार।
हत्तेरिका दाइ, तपाईँ जतिको मान्छेले विदेश जाने निर्णय गर्नुभयो र भने तपाईँ जस्तो पढे लेखेको मान्छे त यहाँ केही गरेर बस्नु नि दाइ। अब तपाईँहरू जस्तो पढा लेखा मान्छेहरू सबै विदेश जान थाल्यो भने त दाइ यो गाउँमा भएका बुढापाकाले मात्रै कसरी गाउँ चल्ला र भने दाइ?
यहीँ बस्न मन त कसलाई हुँदैन र भाइ, तर के गर्नु, जब परिवारको जिम्मेवारी काट्न हुन्छ नि तब गाउँ समाज बुढा पाखा आफ्नो ठाउँ भनेर केही नहुँदो रहेछ। अब हेर न, परिवारको इच्छा आकाङ्क्षा चाहनाहरू दिन प्रतिदिन बढ्दै गएका छन्। भोलि परिवार पनि बढ्दै जानेछ। त्यसैले छोरा मान्छे आफ्नो खुसीको लागि भन्दा पनि परिवारको खुसीको लागि जिउनु पर्ने रहेछ भाइ।
तपाईँको कुरा पनि ठिकै हो दाइ, घर परिवार चलाउनलाई पैसा चाहिन्छ। तर दाइ के पैसाको लागि विदेशै जानुपर्छ र? यहाँ बसेर केही गर्दा हुन्न र दाइ?
यहीँ बसेर केही गर्न नसकिन त होइन भाइ, गर्न त सकिन्छ, तर हेर न, हामीसँग स्रोत साधन पनि छैन। हामी आर्थिक स्थितिमा कम भएको मान्छे, हामीसँग त्यति धेरै जग्गा जमिन पनि छैन। अब केही गर्नलाई लगानी पनि चाहियो, हामीसँग लगानी पनि छैन र हामीलाई कसैले पत्याउँदा पनि पत्याउँदैन। त्यसैले एकचोटि विदेशिनु त पर्ने नै रहेछ भाइ हामी।
तर पनि दाइ, यहाँ केही कोसिसै नगरिकन यसरी हार खाएर अर्काको देशमा गएर गुलामी गर्नु पनि त राम्रो होइन नि दाइ।
अब अर्काको देशमा गुलामी गर्ने मन त कसलाई हुन्छ र भाइ, तर पनि यहाँको स्थिति परिस्थितिले गर्दा गुलामीको बाटो अप्नाउनु पर्ने नै रहेछ।
ठिकै छ दाइ, विदेश जाने निर्णय गरि नै सक्नु भएको रहेछ। सकभर दाइ मैले भने मान्नुहुन्छ भने विदेश नजानु दाइ।
अब हेरौँ भाइ परिस्थितिले के भन्छ, जस्तो परिस्थिति बन्ला त्यस्तै गरिहाल। ल अब हामी धेरै गफ पनि गरियो, फेरि काम ढिला पनि होला, जाउँ ल।
जाम दाइ।
ओहो बुहारी के गर्दैछौ नि? मकै गोड्दैछौ?
हजुर आमा, मकै गोड्दैछु।
छोरो कहाँ गयो नि?
खै आमा, गाउँतिर कसलाई भेट्छु भनेर जानुभएको थियो, त्यतै हुनुहुन्छ होला। अनि हजुर त ऋण दिन्छन् कि भनेर जानुभएको थियो, के भयो कुरा आमा?
ऋण त दिउँला भनेका छन्, घर जग्गा पुरै धितोमा राखेर मात्रै दिउँला भन्ने कुरा भएको छ। अब यत्रो ऋण लागेको छ, उता गएर राम्रो काम पर्ने हो कि नै? ऋण कसरी तिर्ने होला?
चिन्ता नलिनु आमा, उता गएर काम गर्न थालेपछि त कमाइ पनि राम्रै हुन्छ अनि ऋण पनि तिरिहालिन्छ नि।
कमाइ कतै राम्रो भयो भने त ऋण त तिर्ला, केही गर्दा स्वास्थ्यले साथ दिएन भने के गर्ने, मलाई त्यही चिन्ता छ। अहिलेसम्म गाउँ छोडेर टाढा नगएको मान्छे सात समुद्र तरेर टाढा जाँदैछ, त्यो पनि अर्काको देशमा। त्यहाँका मान्छे कस्ता छन्, भोलि छोरालाई केही भइहाल्यो भने हामी कसरी जिउन सक्छौँ र?
खै आमा, डर त मलाई पनि धेरै लागिरहेछ, तर के गर्नु, नजानु भन्दा मान्नु भएन। घरको बाध्यतालाई हेर्दाखेरि त नगई पनि नहुने आमा। कतिपय सपनाहरू पुरा गर्नलाई छोरा मान्छेले घर छाड्नै पर्छ। तपाईँ हाम्रो सपना र खुसी किन्नलाई नै उहाँ जान लाग्नुभएको हो आमा। धेरै चिन्ता नलिनुहोस्, भगवान हाम्रो साथमै हुनुहुन्छ।
तैपनि बुहारी मनमा चाहिँ कता कता डर पनि हुँदो रहेछ।
डराउनु पर्दैन आमा, सबै ठिक हुन्छ।
ओहो सर नमस्ते।
नमस्ते नमस्ते।
अनि कता जान लाग्नु हो यस्तो चिटिक्क परेर?
कता आउने चाहिँ गाउँघरतिर घुमघाम गर्न।
ए अनि काठमाडौँ कहिले जानुहुन्छ नि?
केही समय यतातिर बस्छु, गाउँघरमा दो चारजना मान्छे विदेश जानलाई बसिरहेका छन्, उनीहरूसँगै चाहिँ जान्छु।
अनि काम राम्रो अनि तलब पनि राम्रो पाइने देश कुन छ? त्यहाँदेखि यसो कामदार मगाएको छ भने म पनि जाने सोच बनाएको छु।
धेरै राम्रो सोच गरेछौ। अहिले साउदी, मलेसिया, कतारबाट कामदारको माग भइराखेको छ, तलब पनि राम्रो छ, जाँदा हुन्छ।
ए अनि कहिलेसम्म म्याद छ नि? हजुरले छिटै प्रोसेस गर्नु पर्यो। अब हेर्नु न, यहाँ गाउँमा बस्दा पनि केही काम छैन, त्यसैले छिट्टै जाने सोच बनाएको छु। अनि खर्च चाहिँ कति जति लाग्छ होला?
साउदी जाने भए 4-5 लाख रुपियाँ लाग्छ। गाउँमा त्यही देशमा जानको लागि 4-5 जना मान्छे छन्, तिमी उनीसँगै जाँदा हुन्छ। बरु तिमीले पनि दो चारजना मान्छे बनाऊ, तिनीहरूसँग तिमीलाई पनि उडाउँछु, तिमीलाई पनि राम्रो हुन्छ।
ए यदि राम्रो हुन्छ भने त म दुई चारजना मान्छे खोजिहाल्छु नि, बरु भिजाको प्रोसेस चाहिँ हजुरले गरिदिइहाल्नु पर्यो।
तिमीले त्यसको चिन्ता नमान्नु, तिम्रो पासपोर्ट नागरिकता दिइराख्नु, म काठमाडौँ गएर चाहिँ तिम्रो प्रोसेस चालिदिन्छु।
अनि सुन्नु न, कतिपय मान्छेहरू त यतादेखि एउटा काममा जान्छन् अनि उता गएपछि अर्को काम गरेर धेरै दुःख पाएका छन् भन्ने सुनेको पनि छु। त्यस्तो त हुँदैन नि?
त्यस्तो समस्या हुँदैन। हाम्रो मेन पावरबाट गएको मान्छेहरू अहिलेसम्म त्यस्तो समस्यामा परेको छैन। उनीहरूले राम्रो काम पनि पाएका छन्, राम्रो पैसा पनि कमाएका छन्। तिमी ढुक्क हौ, हाम्रो मेन पावरलाई विश्वास गर।
ए त्यसो भए त राम्रो रहेछ। अब हेर्नु न, पहिलोचोटि विदेश जाने सोच बनाएको, कता कता मनमा डर चाहिँ लागिरहेको छ। अब ऋण पनि यत्रो कारेर जाँदैछु, काहीँ कतै काम नराम्रो पर्ने हो कि भन्ने डर छ।
है, तिमी डराउनै पर्दैन नि, तिमी हामी एउटै गाउँको मान्छे, तिमीलाई अप्ठ्यारो पार्ने काम म गर्छु? भोलि पर्सि म यो गाउँमा आउनुपर्छ, तिमीलाई अप्ठ्यारो पारेर म कहाँ जाने? तिमी चिन्ता नगर, बरु तिमी विदेशको तयारी गर।
हुन्छ, त्यसो भए म पनि तपाईँसँगै काठमाडौँ जान्छु। यता अलिअलि पैसाको जो गरेर तपाईँलाई भेट्छु नि है।
ल ल, तिमीले मलाई भेट्नु पर्दैन, पैसा आउने बित्तिकै मलाई कल गर्नु, म तिम्रो घरमा पैसा लिन आइहाल्छु नि।
ए ल ल हुन्छ त्यसो भए। ल अहिलेलाई म जान्छु।
ल ल ल
ल नमस्ते।
ल ल, नमस्ते नमस्ते। ओहो, यसै दो चारजना चाहिँ मुर्गाहरू भेट्यो भन्दा यसपालिको तिजमा मेरो श्रीमतीलाई तिलहरी हाल्ने सपना पुरा हुन्छ कि के हो?
के छ काली खबर, के गरिरहेछस्?
ओहो महाशय, आउनुभयो अफिसबाट? यता किन बस्ने हो, गएर माथि कोठामा गएर बस्नुहोस् न कुर्सीमा। त्यति गर्दै नभए पनि गएर डस्न लादेको छु, गएर सुत्नुहोस् न।
साथीका मुखी बेइज्जत नगर है, बरु खाना के पकाएको छ खानाले।
ओहो, भोक त लागिहाल्छ नि, दिनभरि यत्रो काम गरेको अलिकति भोक लाग्यो भने लाज लाग्छ कि लाग्दैन कि? न घरको काम गर्नु छ न बाहिरको काम गर्नु छ।
धेरै व्रत नबोलाइ त, धेरै किचकिच नगर। कोसँग छु, कहाँ छु, कोसँग आज तँलाई थाहा छैन यति पनि। सँगै आएको साथीको अगाडि मेरो बेइज्जत गर्दैस् काली चुके। तेरो खाना तै खा जाबी।
ओइ पग एकछिन, तँसँग एउटा सल्लाह गर्नु छ।
के सल्लाह गर्ने तँसँग? केहीमा पनि तेरो र मेरो लेभल मिल्छ सल्लाह गर्नलाई।
म गम्भीर भएर भन्दैछु, एउटा सल्लाह गर्नु छ, खुर्कबारी बस है दाइ।
बस्दिनँ म भन्नेमा यहाँ पनि खुरुक्क, नत्र म गएँ।
तेरिका के सल्लाह हो, बसेर गरे भइगयो नि। अब नबसे पनि सुन्दै भइगयो त।
ल के हो ल भन्, छिटो भन्, के सल्लाह ल छिटो भन् भन्।
हेर्दै तर म जति नै झगडा गरे पनि एक न एक दिन म यो घर छोडेर जानै पर्छ।
तँलाई कसले रोकेको छ? आजै गइजा न त। कोही राकेश, कोही गाउँमा कोही लाटो लटारो केटाहरू छन्, यसलाई आजै अन्माएर पठाइदिनु पऱ्यो के।
आ तेरिका बिच बिचमा कति प्यार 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 गरेर बोलिरह। बहिनीले के भन्न ला, सुन्न एकचोटि उसको कुरा।
यसले मेरो कुरा सुन्दैन, त्यही भएर मलाई यहाँदेखि झोक उठ्छ।
छिटो भन्नु त ल, के कुरा छिटो भनिहाल्न त।
हेर्दै त अब ठुलो भइसकिस्, घरको एक्लो छोरो, बाबा आमा पनि बुढेसकाल लागिसक्यो, कति काम गर्न सक्नुहुन्छ र बाबा आमाले पनि। हेर्दै गाउँमा बसेर पनि केही काम छैन, अब त विदेश जा। बाबा आमालाई पनि मैले फोन गरेर भनेको पैसा हालिदिन्छु, दाइलाई छिट्टै भिजा लाउनु पठा भनेर भन्नुभएको छ।
तेरिका साथीहरूले पनि विदेश जा भन्ने, गाउँघरमा पनि विदेश जा भन्ने, तँ त नभन्न, तँ पनि विदेश जा भन्ने। जान्न म विदेशी त छाड्दे, जाने त आफै जा।
हेर्दै मेरो लागि नभए पनि आफ्नो भविष्यको बारेमा सोच। सधैँभर तँलाई यसरी नै डुलेर खान पुग्छ, पछि बिहे होला, बच्चा बच्ची होला, अनि आफ्नो घर परिवार कसरी पाल्छस् दाइ तैँले?
तँलाई के को मतलब, तैँले पालिदिनु पर्ने होइन क्या रे? मेरो भविष्यको धेरै चिन्ता नगर, तेरै भविष्य गर तँलाई।
हेर्नु नि दाइ, मेरो कुरा त नसुनिकन जान्छ। राकेश दाइ, त्यसलाई सम्झाइदिनुहोस् न केही।
घर परिवार तिमीले भनेको नमानेको मान्छेले मैले भने मान्छ त। एक दिन सारा दुनियाँको हन्ड ठक्कर खान्छ, बल्ल आउँछ त्यसको दिमाग ठिक ठाउँमा।
खोइ दाइ, यसको दिमाग कहिले आउने? अनि दाइ हजुर पनि त्योसँगै गए हुन्थ्यो नि, हजुर गएपछि जान्छ कि त्यो पनि? अनि हजुर पनि गाउँमा बसेर के गर्नुहुन्छ र?
जान त मलाई पनि मन कहाँ नभएको हो र बहिनी, तर के गर्नु, तिमीले मेरो हालत देखेकै छौ। काम गर्दा गर्दै पापी दैवले मेरो हात नै लिइदियो। अब कहाँ जाने यस्तो हालतमा? भगवानले मेरो भागमा दुःख र पीडा मात्रै लेखेको रहेछ बहिनी।
त्यसो नभन्नुहोस् न दाइ, हजुरको भाग्य नै यस्तै रहेछ, तर हरेस नखानु। हजुर जस्ता अपाङ्ग र अशक्तले आफ्नो जीवनमा धेरै प्रगति गरेको उदाहरण देखेको छु दाइ मैले। त्यसैले चिन्ता नलिनु दाइ, हजुरले सोचेको सबै पुरा हुन्छन्।
खोइ बहिनी, तिमीले सोचेको जस्तो भइदिएको भए त कति राम्रो हुन्थ्यो नि। धेरै पैसा कमाएर बा आमालाई सुखी र खुसी राख्ने मेरो चाहना अब त सपनामा मात्रै सीमित हुने भयो।
त्यसो हुँदैन दाइ, एक न एक दिन सब ठिक हुन्छ, तर दाइलाई सम्हाल्नुहोस् न दाइ।
खै के मान्ला, तर पनि म एकचोटि कोसिस गर्छु बहिनी। ल जान्छु।
हे प्रभु, यसलाई केही बुद्धि।
ओइ त यहाँ के गरेर? उता त बहिनीको कुरै नसुनिकन जुरुकै उठेर हिँडी त।
के कुरा सुन्ने यार त्यसको, जतिखेर पनि राम्रो कुरा गर्ने होइन, जतिखेर पनि किच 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 गरेको गरेको थिएँ। म त्यसको के दाइ होइन, त्यसले मलाई अलिकति इज्जत गर्नु पर्दैन।
के कुरा गर्छस् यार? दाजु बहिनीको अलिअलि ठ्याकठ्याक ठुकठुक त भइ नै हाल्छ नि, यसमा मन दुखाउनु पर्ने कुरै छैन। उसको कुरा पनि मलाई एक हिसाबले ठिकै जस्तो पनि लाग्यो।
त पनि उसकै सपोर्टमा बोल्ने, त मेरो साथी कि उसको साथी? हँ, सँग चाहिँ मेरो गर्ने, खाना चाहिँ मेरो खाने, बोल्ने चाहिँ उसको पक्षमा बोल्ने, तेरो र मेरो सम्बन्ध कट होला नि भाइ फेरि।
उसको पक्षमा बोल्या होइन के यार। हेर्न त हामी भनेको अब लाठे भइसक्यौँ, त्यसमाथि कुनै काम धन्दै छैन। आज त हाम्रा बाआमा सकुशल छन् र सबै कुराको सहज छ। भोलि हाम्रा बाआमा हाम्रो माझमा रहिदिएनन् भने हाम्रो हालत के होला सोच त एकचोटि। भोलिका दिनहरूमा तेरो बिहे पनि होला, आफ्नो छुट्टै संसार पनि बसाउलास्। के त्यति बेला पनि बाआमासँगै पैसा मागेर बस्छस् त? अनि बहिनीको पनि बिहे होला, अनि त्यसको कर्तव्य तैँले नै निभाउनु पर्छ। उमेर छँदै बुद्धि पुगेन र भने, समयमै केही गर्न सकिएन भने पछि धेरै दुःख पाउनेछस्। अनि त्यति बेला पछुताउनु बाहेक केही विकल्प रहँदैन।
तेरो कुरा पनि सही हो यार, मलाई अर्काको देशमा गएर अर्काको गुलामी गर्न मन छैन। मलाई आफ्नै देशमा आफ्नै जन्मथलोमा केही गर्न मन छ।
आफ्नो जन्मथलोमा केही गर्न कसलाई पो मन नहोला र। तर हेर त हामी भनेको आर्थिक अवस्थामा निकै कमजोर भएको मान्छे। यहाँ केही गरौँ भन्दा यहाँका मान्छेले एक रुपियाँ ऋण पनि दिँदैन र साथ सपोर्ट पनि दिँदैन। अब विदेश जान्छु भन्दा लाखौँ ऋण दिन्छन् यहाँका मान्छेहरूले। त्यसैले 2-4 वर्ष विदेश बस, टन्न पैसा कमा, अनि यहाँ आएर केही गर। मेरो अवस्था तेरो जस्तो सामान्य भएको भए नि म उहिल्यै विदेश गइसक्थेँ।
तेरो कुरा पनि सही हो यार, पक मलाई केही समय सोच्न दे।
क्यान बोल्ने हो, क्यान अराउने हो, क्यान सिकाउने हो। हामीले सिकायो भने अरायो भने फुर्सद छ, दुःख छ। हाम्रो दिन गयो, हाम्रो दिन जसरी काटाउने। हामी क्यान बोल्ने? अरायो बोलायो भने पुरानो थाहा छ, यस्तो भन्यो भने हाम्रै मात्र भनिरहेको छन्, हाम्रै मात्र बोलिरहेको छन्, अराउँछन्, सिकाउँछन् भन्ने मान्दैनन्। हामी क्यान बोल्ने? गरी खाया खाउँ, काटी खाया खाउँ, हामीलाई दिए देऊन्, नदिए नदेऊन्। हाम्रो त तरा गोरी छन् यसम्मलाई हामी हामीले काटी खाएका छौँ। केही मान्दैन।
बाउपट्टिका कुरा सिक्ने, कक्कर खाने, गफ लाउने, भेडाले घोगाभरि खाइसक्यो नि एउटा सुल्तान नै कसरी असुल गर्ने? यही भेडा बेचिकन असुल गर्छु म अब। के तिर्नु पर्यो पैसा?
यो बेलाले कोही बेला खायो, यो बेलाले घोगा कोही बेला खायो, तेरो घोगा कोही बेला खायो, यो बेलाले
किन खाइन? तपाईँ के काम गर्नु? त्यहाँ हेर्नुहुन्छ घर बसेर।
यो बेलाले यो भेडाले आफ्नो बेलामा चिन्छ, यो भेडाले आफ्नो बेलामा चिन्छ, कहिले खायो यो भेडाले?
बाउको मात्रै कुरा काट्नु पाइन्छ? खाना लाउनलाई आए हुन्छन् बाउ। अब म पुलिस ल्याउँछु, प्रहरी ल्याउँछु, तिर्नु पर्यो कि यही भेडाले असुल गर्नु पर्यो बेची
दुम्ब्याबले दुम्ब्याबले पुलिसले प्रशासनले जोसुनै गर, दुम्ब्याबले गर, कोही बेला खायो यो भेडाले घोगा?
ल्याउँछु। किन खाइन? थाहा पाउँछु यसले जा जा खा भनेर सिकाउनु पाइन्छ। आफूले यहाँ बाउको कुरा काट्ने बाख्ने जौरा मार्ने।
कहाँ सिकाएँ मैले? मैले त्यसको बारीमा गएर त्यसको कमरमा गएर घोगा खा भनेर मैले सिकाएको हो।
50,000 तिर्नु पर्यो।
के तिर्ने म 50,000? तेरो 50,000को घोगै छैन, तेरो 50,000को जिम्मा नै छैन, कहाँबाट तिर्ने 50,000? अझ 50,000 उल्टो मलाई तिर, अझ उल्टो मेरा खोरोमा भेडो चोरी ल्याउँछ, अझ 50,000 रुपियाँ तिर भन्छ, अझ उल्टो मलाई तिर।
चोर भन्ने मलाई आज खोरबाट गएर मेरो भेरो चोरी ल्याइदिए, तँलाई अब तिराउँछु, या त उल्टो तिर भन्ने। मेरो त्यहाँ घोगाबारी खाइसक्यो नि एउटा सुन्तान नै, अझै उता लग तिर पनि मलाई चोर ढाँट भन्नु पाइन्छ? तिर्नु पऱ्यो उताबाट यता, मलाई हो तिर्ने उता तिर्ने देऊ गद्दालाई र।
अझ उल्टो मलाई हान्ने भने मार्ने भने अझ नि उल्टो मलाई हान्ने भने मार्ने भने अझ मलाई आउने उल्टो हान्ने।
हान्ने हान्ने के तिर्ने के हान्ने, के तिर्ने के हान्ने, के तिर्ने के हान्ने,
नगर नगर झगडा नगर, केही नगर, सबै आफ्नो ठाउँमा बस।
पैसा पैसा झगडा नगर, बरोबरले भने मान।
अझ मलाई
यता हेर्नु न, तपाईँहरू के हेरेर बसेको? यतिका झगडा भइरहेछ, छुटाउनु पर्दैन?
रुन्क्यो बाबु, कोही बेला कोही बेला झगडा गर्छ, मलाई क्या अप्ठ्यारो पनि हुन्न, सल्लाह गर्न दियो बाबु।
के भन्नुभएको हजुरले? गाउँको आइमाईहरू सबै मिलेर बस्नु पर्यो नि।
जान्दिनँ त खुर्कै भेट गएर
तैँले के बुझेको? मैले एकछिन मार्छु। तैँले के बुझेको? तैँले बुझेको?
साँच्चै साँच्चै आज
तैँले के बुझेको?
नगर्नु न, नगर्नु।
म त आज मार्छु।
कुरा के हो? हामी सबै कुरा मिलाउला क्या, के कुरा हो पहिला भन्नुहोस् त, के को लागि झगडा गरिरहनु भएको छ तपाईँहरूले?
यसले मेरो खोरमा भेरो चोरी ल्याउने, फेरि मेरो घोगा खायो भनेर यहाँ मलाई मार्न आउने।
अझ भेडो फुकाइकन मेरो बालीबारी टक्र खुवाइसक्ने, अझ झगडा गर्न कसिन आउने नि मसित झगडा गर्ने, अझ कला नादिने, अझ खुर्कै पैसा तिर्नु पर्यो 50,000 भनिराखेको छु मैले।
अझ 50,000 हुन्छ नि मेरो खोरमा र मेरो भेरो चोरी ल्याउने, अझ 50,000 भन्ने। हानौ 5 रुपियाँ दाम पैसा हानौ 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 हानौ।
अरे अरे नगर्नु न,
नगर नगर, बसेर सल्लाह गर।
नगर्नु न। यो सानोतिनो कुरामा किन झगडा गर्नुहुन्छ क्या? यो सानोतिनो कुरा त हामीले सबै बसेर सल्लाह गरेर मिल्ने कुरा हो क्या यो। यस्तो सानो कुरामा झगडा गरेर समस्याको समाधान हुँदैन क्या आन्टी। हामी सबै मिलेर अब यो सल्लाह गरेर यो कुरालाई हामीले समस्याको समाधान गर्न सक्छौँ। यो हजुर जस्तो जान्ने बुझ्ने मान्छेले हाम्रो समाजमा यसरी नै झगडा गरी बसिराख्नु भयो भने चाहिँ हाम्रो अरू छोरी चेलीहरूले यही सिक्छन्। छोरी चेलीहरूलाई हामीले राम्रो सिकाउनको लागि हामीले पनि राम्रो व्यवहार गर्नु पर्यो नि।
यसले राम्रो व्यवहार गर्यो, मैले राम्रो व्यवहार गर्ने हो।
अब मैले पैसा पानी केही पनि नपाउने भए नि, मेरो छेतीपुती नपाउने भए नि, त्यही त आयो। मलाई केही पनि अर्कै जोडमा आउनु भयो, खुर्कै मलाई पैसा चाहियो।
भयो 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 आन्टी, भयो भयो, यस्तो सानो कुरामा झगडा नगर्नु ल।
ल ल, तपाईँले कुनै चिन्ता नमान्नुहोस्, तपाईँको छोरालाई पठाउने जिम्मा मेरो हो। जति सक्दो छिटो बरु चाहिँ पैसा पठाइदिनु होला, बरु भोलि नै पैसा पठाइदिनु होला। मैले काठमाडौँ केटाहरूलाई भन्नुपर्छ, ढिला हुनसक्छ। ल, तिम्रो बुवासँग सबै कुरा भइसक्यो, तिमी विदेश जाने तयारी गर्दा हुन्छ, पैसा भोलि पठाइदिने कुरा भएको छ।
ल ल हुन्छ, मलाई विदेश जान इच्छै छैन, मनै छैन। यो बाउ र बहिनीले गर्दा मात्र म विदेश जान लागेको हो कि, नत्र त मलाई त इच्छै छैन। कतै फुत्त भाग्ने ठाउँ भए पनि भाग्न हुन्थ्यो, फेरि भागे पनि आफ्नै बेइज्जत, त्यही भएर यिनीहरूले भनेको मान्नै पर्ने भएको छ।
उनीहरूले भनेको कुरा पनि ठिकै हो। 4-5 वर्ष विदेश बस्ने, टन्न पैसा कमाउने, आएर ठुलो घर बनाउने, त्यसपछि तिमीलाई यो गाउँको मान्छेहरूले ठुलो मानिहाल्छन् नि। टक्क शिर ठाडो गराएर हिँड्ने, टक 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 लगाएर।
टक टक अहिले पनि म हिँडिरहेको छु नि गाउँमा, हिँड्दा बाटोमा दाइ सलाम दाइ नमस्ते दाइ भनेर हिँडिरहेको छु नि त। अनि म त्यही इज्जत कमाउनलाई पनि विदेश जानुपर्छ, मेरो त गाउँमै इज्जत छ नि अहिले। ए यता मलाई काम गर्ने बानी नपरेको, उता गएर काम गर्न सकिँदैन होला, चिन्ता पो छ त हौ मलाई त।
ए यत्रो लक्क जवान भएर के काम भयो र? काम गर्न सकिहाल्छ नि। त्यही माथि विदेशमा के नै काम हुन्छ र? उस्तै परे चाहिँ खुट्टा हल्लाएर पैसा आउने हो, केही चिन्ता लिनु पर्दैन।
तपाईँ चिन्ता नगर्दा भन्नुहुन्छ, आफू उता गएपछि कसरी काम गर्ने भन्ने चिन्ता गरेर 5-6 किलो ज्यान घटिसक्यो। हे प्रभु, उता गएर अब कसरी काम गर्नुपर्ने होला। ल ल जसरी पनि जानै पर्ने भयो, छिटो प्रोसेस गरिदिनु होला, अहिले म गएँ।
ल ल, ढुक्क हुने, चिन्ता नलिने। तिमीलाई मात्रै पठाएको छु र मैले 100-150 जना मैले पठाइसकेको छु, ढुक्क भएर जाँदा हुन्छ।
ल ल, अब अरूलाई नभए पनि मलाई केही हुन्छ कि भन्ने तनाव पो भयो त।
ल ल, ढुक्क भएर बस।
ल बाबु राम्रोसँग जानु।
हेर्दै राम्ररी जा, अनि वहाँ पुगेपछि फोन गरेस्, अनि बहिनीले भनेको कुरालाई पिर नमानिस् नि फेरि।
घरको चिन्ता नलिनु बाबु, म तिम्री दुखारी आमा घरमा छोराले धन कमाउँछ ज्यान जोगाउँछ भनेर ठुलो आशा गरी बसिराखेको हुन्छु बाबु। जसरी भए पनि तिम्रो ज्यानलाई ख्याल गरे।
हेर्दै राम्ररी जा, अनि वहाँ पुगेपछि फोन गरेस्, अनि बहिनीले भनेको कुरालाई पिर नमानिस् नि फेरि।
तिम्रो हाम्रो एक दिन सुखी दिन आउनेछ, सबैले आशा भरोसा गर्ने दिन आउनेछ बाबु। ल जसरी भए पनि ज्यानको ख्याल गरे बाबु है।
चिन्ता नलिनुहोस् आमा, हजुरले आफ्नो पनि ख्याल गर्नुहोस् अनि बुहारीको पनि ख्याल गर्नुहोस्। म उता जाने बित्तिकै हजुरलाई फोन गरिहाल्छु नि, मेरो केही फिकर गर्नु पर्दैन।
हुन्छ बाबु।
होइन काली, तैँले भनेको के पिर मान्नु, विदेश नजाने मन छँदा छँदै पनि जाने बाध्य बनाइहालिस्।
मैले तेरै भविष्यको लागि त भनेको हो नि दाइ, त विदेश जान्छस् अनि टन्न पैसा कमाउँछस् अनि हाम्रो परिवार खुसीका साथ बाँच्छौँ भनेर।
ल ल धेरै पिर नगर, अब म पनि उता गएपछि काठमाडौँ पुगेपछि दाइले फोन गर्छ भने आमा बाबालाई भनिदियोस्। ल धेरै पिर नले त।
ल आमा, म गएँ, आफ्नो राम्रोसँग।
ल बाबु राम्रोसँग जानु है।
म गइहाल्छु, बाई।
यसरी दिनौं हजारौं मान्छेहरू आफ्नो जन्मभूमि छोडेर परदेशिन बाध्य भएका छन्। हाम्रा जनशक्तिहरू दिन प्रतिदिन पलायन हुँदै जाँदा भोलिका दिनमा हाम्रो देश अनि यो राष्ट्र निर्माण कसले गर्छ होला? त्यसैले सरकारले यसको बारेमा अब गम्भीर भएर सोच्ने अवस्था आएको छ। यदि युवाहरूले यसरी नै आफ्नो देश छोड्न बाध्य भयो भने भोलिका दिनमा यो देशमा मर्दाको मलामी अनि जिउँदाको जन्ती जाने मान्छे समेत भेटिँदैनन्।